नमस्ते साथीहरू, स्वागत छ हजुरलाई आजको मेरो नयाँ ब्लगमा। आजको दिन अलिक स्पेसल छ किनभने आज हामी मोबाइलको स्क्रोलिङ होइन, खुट्टा चलाउन लागेका छौँ। हजुरहरूले हेर्दै गर्नुहोस् है त।
हेलो गाइज,
हेलो सन्तोष दाई,
हेलो साथी गाइज, सबैले लाइक सब्सक्राइब गरिदिनु होला साथी भ्लगमा, कमेन्ट पनि गरिदिनु होला, मिठो कमेन्ट।
कमेन्ट पनि गरिदिनु होला।
आजको हाम्रो हाइकिङ स्थल रहेको छ तारेभिर। सुन्ने बित्तिकै हजुरहरूलाई पनि उफ कति गाह्रो होला है भन्ने लागिरहेको होला, हामीलाई पनि त्यही लागिरहेछ। तर यो उफ गाह्रो छ भन्ने सोच बदल्नको लागि नै आज हामी हिँड्नै पर्छ। अहिले कुरा गर्न अलिक गाह्रो छ किनकि मेरो फोक्सो मिटिङमा छ, तर यति भन्न सक्छु, कम्फर्ट जोन जोड्दा नै ग्रोथ सुरु हुन्छ।
हो चन्दु भ्लगमा सबैले welcome छ, सबैले सब्सक्राइब गरिदिनु होला। फोटो खिच है चन्दु।
जीवन पनि हाइकिङ जस्तै हो साथीहरू, सुरुमा सजिलो लाग्दैन, बाटो उकालो हुन्छ, बीच बीचमा हार मानौँ जस्तो लाग्छ, तर यदि तपाईँ रोकिनु भएन भने माथि पुगेर जुन दृश्य देख्न सकिन्छ त्यो तपाईँको मात्रै हुन्छ। त्यसैले जाउँ साथीहरू, धेरै नबसौँ।
तारेभिर सास त
तारेभिरलाई लिएर मेरो
ल जानु।
तारेभिर।
आमामामा, हजुर त हाम्रो टिम लिडर। नमस्कार म्याम, कता जानुपर्ने आज? अनि हामीलाई
तारेभिर होइन, तारेभिर त पछाडि।
फलो मी। कस्तो लागिरहेछ?
अब हामीले इनर्जी बुस्ट गर्ने टाइम आएको छ। सबैजनालाई हल्का भोक लागेको जस्तो भयो भन्ने कुरा आएपछि सबैजना यो विश्राम स्थलमा बसेर केही न केही खानेकुराहरू कसले के के बोकेर लिएर आउनुभएको छ खान खोजिरहेका छौँ। मैले चाहिँ केरा लिएर आएको थिएँ, केरा पनि खाएँ। यो खाइसकेपछि हामी लाग्नेछौँ उकालो।
अँ भाग्ले।
त्योभन्दा उता जाने।
खोइ त कसले हार्यो?
मेरो त हेभी पनि छ नि त यहाँ।
सक्छ, म उठिहाल्छु।
मम्मी।
वाउ।
अब नमस्कार।
ल जमाउनु त।
फेरि एकचोटि गुरु।
दुईटा रहेछ सेतो बाँदर, ल हेर।
वाउ।
तर ढाड राख्ने ठाउँ पनि रहेछ नि त्यहाँ।
योगा गर्ने सेतो बाँदर के।
पछाडि जाम भइसक्यो, त्यही पनि it's okay.
यहाँबाट यी हामी यहाँबाट छिटै हिँडेको राम्रो है साथीहरू, मैले भन्दैछु। यहाँ हेर, यहाँबाट उक्लेको छ।
वाउ।
फोटो खिचिदिनु भयो त।
भिडियो बनाएको छु, ल फोटो एकछिन तल आउनु।
I'm connected to the source.
And then
यो बाटो अलिक गाह्रो छ, तर दृश्य भने एकदमै सुन्दर छ। हाइकिङ भनेको केवल हिँड्नु मात्रै होइन, यो त मन र शरीर दुवैलाई रिल्याक्स गराउने माध्यम हो।
के भन्छ नि, ट्रुथै रहेछ कि।
हेर्नु न कस्तो राम्रो आयो क्या।
यहाँको प्राकृतिक आवाज सुन्न सक्नुहुन्छ।
ल जानु।
सहरको हल्लाबाट टाढा आएपछि मन नै शान्त हुन्छ।
ल
त्यसैले कहिलेकाहीँ यसो समय जुराएर तपाईँहरूले पनि नेचरसँग रम्ने कोसिस गर्नुहोला।
गुरु एकचोटि पछाडि हेरिदिउँ। कस्तो लागिरहेछ हजुरहरूलाई?
दामी हो नि।
हो किधर रुखको? वा
हामी कहाँ पुग्न अझै कति बाँकी छ हामी पुग्नलाई?
साह्रै अब एक घन्टा।
एक घन्टा। अघि नै एक घन्टा भनेको 4 घन्टा भइसक्यो, आउँदै आउँदैन त। कस्तो फिल भइरहेको छ हजुरलाई?
मजा आइरहेछ, एकदम फ्रेस माइन्ड फ्रेस।
मजा आएको छ? फ्रेस छ? यहाँभन्दा अगाडि कहिले आउनु भएको थियो? छैन, First time.
फर्स्ट टाइम हो यहाँ।
आगे आगे किप गोइङ।
हाइकिङमा आउँदा आरामदायी जुत्ता, पानी र अलिकति धैर्य त चाहिन्छ नै। सुरक्षित भएर हाइकिङमा आयो भने चाहिँ त्यति साह्रो गाह्रो चाहिँ हुँदैन। कम्फर्ट भएर एकदम हिँड्न पनि सकिन्छ, तिर्खा लागे पानी पनि खान सकियो र अझै मिल्ने साथीहरू भयो भने चाहिँ धेरै नै रमाइलो हुन्छ, बाटो कटेको थाहै नै हुन्न। त्यसैले एउटा मिल्ने साथीहरू बनाएर टक्क हाइकिङ जाने प्रयास गरौँ है त।
यस्तो दिनहरू मौकाले चुरायो भने मात्र आउँछ होइन, सधैँ आउँदैन, त्यही भएर छुटाउनु हुँदैन। त्यो अगाडिको मैले भिडियो कट गरेर फेरि भने है। ओ my God, कति ब्युटिफुल।
त्यही बाटो हो, अरू बाटो
तपाईँहरूले पर्ने थियो र हामीले भेटाएन भने सबलाई इन्टरटेन गरेको छु म।
खिचिसक्यो हजुरको बाबा।
भाग्दै आएको नि।
फाइनल्ली हामी गन्तव्यमा पुगेका छौँ।
सर्ट मात्रै बनाउने हो क्या भिडियो।
यो दृश्य हेर्नुहोस्, सबै थकान मेटिने खालको छ। यस्ता पलहरू जीवनमा कमै मात्रामा आउँछन्, जुन पल जीवनभर सम्झिन लायक हुन्छन्।
हाम्रो हाइकिङमा यस्तो यस्तो खानेकुरा पाइन्छ, यस्तो मिठो खानेकुरा दिनुहुन्छ हाम्रो उहाँ गुरुले।
ल ल, भोजन गरौँ अलिकति।
गाइज
सबै कुरा खाने हो कि अन्त नि गरेर खान्छ।
उहाँले बनाउनु भएको है।
माथिको बिहा चाहिँ राम्रो छ, धेरै धेरै मिठो छ।
मिठो छ, धेरै धेरै मिठो छ।
स्वस्थ ठाउँमा यस्तो स्वस्थ खाना खान पाउँदा आउँदैन त मजा। अझ गाजरको हलुवा त बाँकी नै छ। वारे वाह।
हो, थोरै खाने मान्छे, थोरै खाने मान्छे।
कस्तो हो र? आ गर्नुहोस् त भनेर।
मैले खाइसकेँ।
आ गर्नुहोस् त भनेर। टन्नै छ यति त नि। पास गर्नु।
रुम बनाइदियो भने।
त्यही भित्र गुफाको हो।
जिउनार गर्नुहोस्।
फर्स्टमा हाम्रो गुरुले ग्रहण गर्नुहुन्छ। के हो गुरु यो?
एक्सेप्ट गर्नु, ग्रहण गर्नु, खानेकुरालाई मात्रै भन्न सकिन्छ, जिउनार भन्नु।
हो र?
हजुरको बिहानको सुरुवात कसरी हुन्छ मलाई थाहा छैन, तर हाम्रो बिहानको सुरुवात हुन्छ गाजरको हलुवा। यो भिडियो हजुरहरूले देश विदेश सयौँ तलामाथिबाट।
लोक्छ नि त।
सबै मलाई दिँदै हुन्छ।
मलाई चाहियो।
कृष्णजीलाई चाहिँ धेरै खुवाउनु है छोरा मान्छे
किन होला त्यस्तो?
उहाँलाई सब विश्वास लागेको छ।
गाजरको हलुवा टेस्टी।
कतिखेर थाहा पाउनु नि भनौँ भन्ने भएको
हाइकिङ भन्नासाथ थकाइ, पसिना अनि सास फेर्न गाह्रो, तर साथीहरू थकाइभन्दा पछाडि जुन खुसी लुकेको हुन्छ नि, त्यो शब्दले बयान गर्नै सकिँदैन।
के भयो हजुरलाई?
यदि तपाईँ अहिले आफ्नो जीवनमा थाक्नु भएको छ भने याद राख्नुहोस्, थाक्नु गलत होइन, हार मान्नु गलत हो। एक कदम फेरि अर्को कदम, बस त्यसरी नै गन्तव्य नजिकिन्छ। मलाई एकचोटि 10 मिनट हिँडिसकेपछि चाहिँ अब सक्दिनँ जस्तो भइरहेको थियो, तर हिँड्दै हिँड्दै गइसकेपछि गन्तव्यमा पुगेर पनि हामी फेरि अर्को गन्तव्यमा जाँदैछौँ।
केही न केही कुरा बोल्नु न।
Can do it.
आहा, ब्युटिफुल, सो आउँदैन आउँदैन। यता बस्नु। के कुरा भन्नुहुन्छ? भन्नुहोस्। मेरो मोबाइल होइन उहाँको। सुन्तला खानु, सुन्तला खानु।
मसँग त यस्तो।
फाल्नुहोस् यता। फाल। के भन्नुहुन्छ सर? थकै लाग्यो?
सूर्य नमस्कार यही गर्नु त।
Nice bro.
Wow, amazing. अब ब्याक फ्लिप।
पछाडि यता आइदिनुहोस् न।
Back back. Wow.
Wow. मलाई
यस्तो यो सोल्डर पनि ब्याक गर्ने यसरी, अनि हिँड्दा पनि यस्तो हुन्छ, देख्छ नि।
ल गर्नु न छिटो।
कस्तो लागिरहेछ सर? कस्तो लागिरहेछ? हो?
बब्बाल होइन।
तारेभिरको गन्तव्यपछि अब हामी पुग्दैछौँ ओह्रालो लागेर एनी गुम्बामा। यो चाहिँ एनी गुम्बा हो। यति शान्त छ, यो जङ्गलको बिचमा छ, एकदमै स्वच्छ वातावरण, शान्त वातावरण, सफा सुग्घर, एकदमै राम्रो छ। यहाँ बाँदरहरू, विभिन्न किसिमका चराचुरुङ्गीहरू छन्। एकदमै शान्त वातावरणमा बसेर हामीले केही समय खानपिन गऱ्यौँ, खाजाहरू, लाफिङ, चाउचाउ, चटपटे, स्याउहरू खायौँ। हाम्रो साथीहरू पनि हामीले लगेको चनाहरू खाँदैछन्।
उता लग्नु, उता उता ओए
हाम्रो मायालुले चना दिँदै हुनुहुन्छ ऊ, अनि हाम्रो गुरुले दिनुभयो स्याउ।
अब उ गर्छ नि।
एनी गुम्बाको विश्राम कार्यक्रम सकिएपछि अब कुरा गरौँ फर्किने। हामी फर्किँदैछौँ। जाँदा चाहिँ जसरी पनि पुग्नुपर्छ भनेर एकदम हिरो हिरोइन तरिकाले हामी मोडमा गइरहेको थियौँ भने फर्किँदा चाहिँ बुढाबुढी जस्तो तरिकाले फर्किन्छौँ होला, एकदम थकित हुन्छौँ होला भन्ने चाहिँ मैले सोचिरहेको थिएँ है साँच्चीकै भन्नुपर्दा। तर हाम्रो ग्रुप चाहिँ एकदम बवालै रहेछ होइन। हामी त नथाकेर एकदम डन पाराले फर्किरहेछौँ फर्किँदा पनि।
अघि भन्नुहोस्।
आजको हाइकिङ भने एकदम मेमोरेबल रहनेछ, लाइफ टाइमसम्म याद हुनेछ, बिर्सिनै नसकिनेछ। तपाईँहरू पनि सपना देखिरहनुहोस्, हिँडिरहनुहोस् र कहिल्यै नरोकिनुहोस् भन्न चाहन्छु। अरे तपाईँलाई आउँदैन भन्न अरे क्या।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now.
एकदम गलत ठाउँमा गलत कुरा बोलिरहेको छु है, सही ठाउँमा गलत कुरा बोलिरहेको छु। होइन, सही कुरै बोलेको।
Burning high, feel the heat, bajo el sky. Baila, sin parar.
कसलाई हो त्यस्तो?
राम्रा लाइफ टाइमसम्म सम्झिराख्ने यादहरूलाई बोकेर हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसकेका छौँ। अब हामी योग स्कुलमा जाँदैछौँ। आजको हाइकिङ भ्लग यतिमै सकिन्छ साथीहरू। यदि यो भ्लगले तपाईँलाई हिँड्न, सोच्न वा मुस्कुराउन बाध्य बनायो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अर्को भ्लगमा फेरि भेट्नेछौँ।
हामी पुगेको भिर है गुरु।
अन्तिमसम्म भिडियोलाई हेर्नुभएकोमा thank you so much. र अब हाम्रो पछि हुँदैछ भजन कीर्तनलाई सुनेर साथ दिनुहोला। Thank you so much.